यो अग्लो हुन्छ, लगभग 8.5 फिट अग्लो हुन्छ। अब दौड्न सबभन्दा छिटो दौड्छ, सबभन्दा छिटो दौड्ने।
अनि यहाँ भित्र जान सकिन्छ कि सकिन्न?
भित्र जान सकिँदैन। सानो बच्चामा यिनी त अब 4 महिना, 4 र 5 महिनाको बच्चाहरू नि यिनी। अब यो 4-5 महिनाको बच्चामा जान सकिन्छ।
हजुर।
जब 1 वर्ष भइसकेपछि जान सकिने। 1 वर्ष भइसकेपछि कलर चेन्ज हुँदै जान्छ, जस्तै भालेहरू कालो कलरको देखिन्छ, पथीहरू खैरो कलरको देखिन्छ।
ए यो पथी हो अहिले, यो हाम्रो पछाडि गएको यो पथी हो?
यो पथी यिनी अहिले छुट्टी आएनन्, यो कलर छुट्टी आएन। यो त बल्ल 5 महिनाका भए बच्चा हो, 4 महिना 5 महिनाको बच्चा भयो।
ए यो बच्चा हो, यो 5 महिनाको भयो है?
यो 9 महिनामा त मासु खाने लागेको हुन्छ। 9 महिनामा 100 किलो क्रस गरेको हुन्छ, नेट वेट 100 किलो, त्यति ठुलो हुन्छ, 100 किलो क्रस गरेको हुन्छ।
ओहो, 9 महिनामा त्यति ठुलो हुन्छ। दर्शकवृन्द नमस्कार, मेरो नाम हो ललित पाण्डे। यति बेला म नेपालकै पहिलो अष्ट्रिज फार्ममा आइपुगेको छु।
माथि गयो भने हामीलाई हान्छ, तल गयो भने आफूलाई हान्छ। अब ब्यालेन्स मिलाएर ल जानु पऱ्यो। ल, उनीहरू न लात्तीले हान्छ।
ए लात्तीले हान्छ यसले?
हजुर,
हाने पनि छ तपाईँलाई?
मलाई नै हानेको छ, हानेर ल हस्पिटल गएर बसेर नै आएको। यसमा छातीमा हानेको थियो दुईवटा। ओ
त्यति जोडले हान्छ है?
जोडले हान्छ। योभन्दा यत्रैमा हानेको, यत्रैमा ट्याग लगाउँदा यत्रै थिए। अब यो ठुलाले हान्ने हो भने त अब त कुरो नभन्नुहोस्।
ए यो सानोले हान्दा पनि तपाईँ हस्पिटलमा जानु?
सानोले हान्दाखेरि हस्पिटलमा जाने भएको त्यही 5-6 महिनाकै थिए। 4-5-6 महिनामा ट्याग लगाउँदाखेरि ठ्याक्क यसमा हानेको, त्यति जोडले हान्छ। जस्तै यो मिटिङ पिरियड हुन्छ नि, जस्तै अन्डा दिने पिरियड हो, त्यो पिरियडमा बढी आक्रामक हुन्छ भालेहरू। अरू बेलाभन्दा त्यो अन्डा दिने बेलामा जस्तै अन्डा पारो भने ठ्याक्कै हामीले गाडी लगेर जाने हो भने उहीँ भाले पुगेको हुन्छ, अन्त भालेसँग बचेर अन्डा ल्याउने हो।
रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 17 मुडियारीमा अष्ट्रिज नेपाल प्रणाली रहेको छ। 15 वर्ष अघिदेखि नै सीपी शर्माले 2000 भन्दा बढी अष्ट्रिज चराको व्यावसायिक रूपमा पालन गर्दै आउनु भएको छ।
अष्ट्रिज पालन हामीले 2065 सालबाट सुरु गरेका हो। खास गरिकन यो सबैभन्दा स्वस्थकर मासु भएको कारणले र धेरै रोगीहरूलाई पनि उपयोग गर्न मिल्ने मासु भएको कारणले हामीले सुरु गरेका हो। अब र यसको एक्सपोर्टको पनि सम्भावना भएको, ग्लोबल मार्केट पनि राम्रो भएको कारणले सुरु गरेका हो हामी।
आजको भिडियोमा हामीले अष्ट्रिज पालनको बारेमा बताउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरुमा हामीले विगत 15 वर्षदेखि अष्ट्रिज फार्ममा काम गर्दै आउनुभएका राजु शर्मासँग कुराकानी गरेका छौँ। हजुर दाजु नमस्कार।
नमस्कार, राजु शर्मा।
हजुर शुभ नाम? राजु शर्मा होइन?
हजुर,
कति भयो यहाँ चाहिँ तपाईँ अष्ट्रिज फार्ममा काम गर्न लागेको?
ल 15 वर्ष भयो
15 वर्ष। सुरुवातदेखि नै हुनुहुन्छ होइन?
सुरुवातदेखि।
सुरुमा यहाँ अष्ट्रिज ल्याउँदाखेरिको त्यो छेड कसरी सम्झिनुहुन्छ तपाईँले?
सुरुमा हामीहरूले पहिला अन्डाहरू ल्याइयो, अन्डाहरू ल्याएर यहाँ बच्चाहरू निकालेर बच्चाहरू राम्रै भए, तर पछि गएर बच्चाहरू बचाउन सकिएन। त्यतिखेर हाम्रोसँग घाँस प्रशस्त मात्रामा घाँस थिएन होइन।
हजुर।
अब पहिला नयाँ चिजलाई कसरी गर्ने भन्ने थाहा थिएन, पछि पछि थाहा हुँदै गयो। अहिले आफ्नै हेचेर छ, आफ्नै प्रोडक्सन छ, आफै चल्ला उत्पादन गरिन्छ।
ए सुरुमा चाहिँ अन्डाबाट नै यहाँ अष्ट्रिज फार्म सुरु गरेको है?
हजुर, अन्डाबाट सुरु गरेको। पहिला पहिला 1500 अन्डा ल्याइयो।
कतिवटा अन्डा ल्याउनु भएको थियो नि त्यतिखेर तपाईँले? 1500।
हजुर,
त्यतिखेर कसरी कोरोनी भयो यहाँ चाहिँ?
अहिले पहिला मेसिनबाटै कोरल ल्याएको थियो। मेसिनबाट कोरल्दा बाहिरबाट अन्डा ल्याउँदा हल्लने के गर्ने गर्दाखेरि उहाँबाट ल्याएको अन्डाहरू यहाँ त्यति सक्सेस भएनन्।
हजुर।
अब थोरै मात्रै म 200-250 मात्र बचेको थिएँ। त्यो 1500 अन्डामा बच्चा निक्लेर बचेको भने 200-250 बच्चा बचेको थिएँ।
ए 200 अष्ट्रिज चाहिँ त्यहाँ अन्डाबाट चाहिँ होइन?
हजुर हजुर, निक्लेका बच्चाहरू पनि कोही मर्ने कोही के गर्ने भए। र पछि गएर हामीले फेरि अस्ट्रेलियाबाट बच्चाहरू ल्याइयो, फेरि अफ्रिकाबाट पनि बच्चाहरू ल्याइयो र अहिले हामीले आफै उत्पादन गरेर यहीँबाट बच्चा निकाल्ने, बच्चा बेच्ने हामीले गरिन्छ है।
हजुर। अहिले कति जति छ नि अष्ट्रिज यहाँ?
हाम्रो लगभग 2000को हाराहारीमा छ हजुर,
2000को हाराहारीमा छ है? कति कति जग्गामा छ नि यो अहिले?
यो 20 बिघा जति छ, 20 बिघाभन्दा बढी छ।
30 बिघा, 20 बिघाभन्दा बढी छ।
हजुर,
हजुर। अनि यो अष्ट्रिज कस्तो है, मान्छेभन्दा पनि अग्लो हुँदो रहेछ।
यो अग्लो हुन्छ, लगभग 8.5 फिट अग्लो हुन्छ। अब दौड्न सबभन्दा छिटो दौड्छ, सबभन्दा छिटो दौड्ने।
अनि यहाँ भित्र जान सकिन्छ कि सकिन्न?
भित्र जान सकिँदैन। सानो बच्चामा यिनी त अब 4 महिना, 4 र 5 महिनाको बच्चाहरू नि यिनी। अब यो 4-5 महिनाको बच्चामा जान सकिन्छ।
हजुर।
जब एक वर्ष भइसकेपछि जान सकिने, एक वर्ष भइसकेपछि कलर चेन्ज हुँदै जान्छ। जस्तै भालेहरू कालो कलरको देखिन्छ, पोथीहरू खैरो कलरको देखिन्छ।
ए यो पथी हो अहिले, यो हाम्रो पछाडि गएको यो पथी हो?
यो पोथी यिनी अहिले छुट्टी आएनन्, यो कलर छुट्टी आएन, यो त बल्ल 5 महिनाका भए बच्चा हो, 4 महिना 5 महिनाको बच्चा भयो।
ए यो बच्चा हो, यो 5 महिनाको भयो है।
यो 9 महिनामा त मासु खाने लागेको हुन्छ। 9 महिनामा 100 किलो क्रस गरेको हुन्छ, नेट वेट 100 किलो, त्यति ठुलो हुन्छ, 100 किलो क्रस गरेको हुन्छ।
ओहो, 9 महिनामा त्यति ठुलो हुन्छ। यो फुलबाट चाहिँ पहिला चाहिँ
अन्डाबाट सुरुमा निक्लँदाखेरि अब अन्डाबाट 42 दिन लाग्छ, 38 देखि 42 दिन लाग्छ हेचिङमा।
हजुर,
हेचिङमा 38 दिन, 3 दिन इन्क्युबेटरमा 38 दिन, 38 39 दिन, त्यसपछि गएर हेचरमा 40 दिन, 3 दिन गरेर लगभग 42 देखि 45 दिनमा बुढोरमा जान्छ।
यहीँ चाहिँ अन्डा पनि पार्छ, ह्याचरी पनि यहीँ हुन्छ।
अन्डा यहीँ पार्छ, यहीँ बच्चा हेचरी नि यहीँ हुन्छ, बच्चा नि यहीँ हुर्किन्छ।
अनि यो कालो कालो छ नि दाजु होइन, यो ए यो भाले।
यो ठुलो कालो भाले, ठोर रातो भएको, खुट्टा रातो भएको
हजुर। अनि पोथी फेरि कसरी चिन्ने?
भाले, पोथी कलर खैरो कलरको, त्यसपछि गएर ठोर र खुट्टा अलिक कालो हुन्छ, भालेको रातो हुन्छ, पोथीको खैरो।
ए बेला अन्डा चाहिँ कुन कुन बेलामा पार्छ नि यसले?
यो माघ फाउनदेखि लिएर वैशाख जेठसम्म।
भइसक्यो।
हजुर, ऐपछि नि एउटा दुइटा अन्डा दिइरहेको छन्। धेरै जसो प्रायः जसो यसको सिजन भनेको पुस माघदेखि लिएर चैत वैशाख जेठसम्म।
कति पार्छ नि अन्डा?
एक सिजनमा लगभग 30-40देखि लिएर 100 प्लसमा पार्छन्, कसैले 100सम्म पनि पार्छ।
ए 100वटासम्म पनि पार्छ है। ए अनि त्यो सबैबाट बच्चा कोरल्ने हो
अब बच्चा कोरल्ने, अब बच्चा कोरल्दाखेरि मेसिन अनुसार हुन्छ, कहिले मेसिनमा केही गडबडी भएन केही भएन भने अब निस्किन्छ।
आफू यत्तिकै यो फिल्डमै होइन, यो जहाँ यो अस्ति छ नि त्यही नै बच्चा कोरल्दैन यसले?
हजुर, त्यहाँ कोरल्दैन। अब त्यो हाम्रो क्लाइमेटै त्यस्तो छैन। त्यतिखेर जब अन्डा दिने बेला, बच्चा दिने बेला हुन्छ, त्यो बेलामा पानी पर्न सक्छ, पानी परेर पानीले भिज्छ, त्यो भएर मेसिनबाट जो फेरि धेरै निक्लन्छ। उसबाट निक्लँदाखेरि उसले आफै निकाल्दा 10-12वटा अन्डा निकाल्छ, अन्डामा पार्न थाल्छ, त्यो गर्दाखेरि अन्डा कम हुन्छ। मेसिनमा राख्दाखेरि उसले अन्डा ल्याइदियो, कन्टिन्यू पारे पारे गर्छ,
हजुर। अब तपाईँले भन्नुभयो कि यो अस्ट्रिच पसेको ठाउँमा जान सकिन्न, अनि आयो भने चाहिँ ठुङ्न आउँछ, लात्तीले हान्छ यसले?
ठुङ्न न लात्तीले हान्छ। हजुर,
हाने पनि छ तपाईँलाई?
मलाई नि हानेको छ, हानेर ल हस्पिटल गएर बसेर नै आएको। यसमा छातीमा हानेको थियो दुइटा, ओ
त्यति जोडले हान्छ है?
जोडले हान्छ। योभन्दा यत्रैमा हानेको, यत्रैमा ट्याग लगाउँदा यत्रै थिए। अब यो ठुलाले हान्ने हो भने त अब त कुरो नभन्नुहोस्,
ए यो सानोले हान्दा पनि तपाईँ हस्पिटलमा जानु?
सानोले हान्दाखेरि हस्पिटलमा जाने भएको। त्यही 5-6 महिनाकै थिए, 4-5-6 महिनामा ट्याग लगाउँदाखेरि ठ्याक्क यसमा हानेको, त्यति जोडले हान्छ।
अब त्यसरी अब हान्छ, अनि यसलाई कसरी अब स्याहार सुसार गर्ने, बिरामी भयो भने कसरी उपचार गर्ने?
अब पहिला थाहा थिएन हामीलाई कसरी हान्छ भन्ने, अहिले कसरी बचिन्छ भन्ने थाहा हुन्छ।
हजुर।
अब त्यसले हान्न आयो भने के गर्ने, कसरी बच्ने भन्ने कुरा सबै थाहा भयो नि। जस्तै गाई भैँसी पाल्दा पनि त हान्ने गाई भैँसीले कसरी जोगिने भन्ने हुन्छ नि, त्यस्तै गरेर यो अस्ट्रिचबाट कुनले हान्छ, हान्दा त्यसले पोजिसन कस्तो ल्यायो, यसलाई बच्ने कसरी भनेर त्यो सबै थाहा भइसक्यो। त्यसो गर्दाखेरि अलिक गाह्रो छैन।
तर अस्ट्रिच त मान्छे जता गयो उतै जाँदो रहेछ। हामीले पनि त्यहाँ क्यामेरा लगाएर खिच्यौँ होइन, हामी चाहिँ जता जता खिच्यौँ उसले चाहिँ ठुँड उतै उतै लिएर आउँदो रहेछ।
मान्छेको नजिक जान रुचाउँछ यसले, अरूभन्दा पनि मान्छेको नजिक जान रुचाउँछ।
ए मान्छेको नजिक आउनु खोज्छ यो, तर मान्छे नजिक गयो भने चाहिँ हानिदिन्छ।
हजुर, अनि हान्छ। जस्तै यो मिटिङ पिरियड हुन्छ नि, जस्तै अन्डा दिने पिरियड हो, त्यो पिरियडमा बढी आक्रामक हुन्छ भालेहरू अरू बेलाभन्दा। त्यो अन्डा दिने बेलामा जस्तै अन्डा पारो भने ठ्याक्कै हामीले गाडी लगेर जाने हो भने उहीँ भाले पुगेको हुन्छ, अन्त भालेसँग बचेर अन्डा ल्याउने
अनि के गर्नुहुन्छ जस्तै अब तपाईँले घाँस दाना पानी हालिदिनु पऱ्यो यसलाई होइन, अहिले घाँस खाइरहेछ है,
हो, गाडीमा गएर हालिदिने हो।
गाडीमा लानुपर्छ है, त्यति चाहिँ जानु सकिँदैन।
त्यत्तिकै जान सकिँदैन। अब सानो बच्चामा यिनमा बच्चामा जान सकियो, अब यो बच्चा लगभग एक वर्षबाट माथिकोमा जान सकिन्न।
ए अनि बिरामी भयो भने कसरी उपचार गर्ने यसलाई?
बिरामी भनेको यो 3 महिनाभन्दा बढी पहिला अलि बढी बिमारी हुन्छन् होइन, सम्भावना हुन्छ। पछि गएर हुने भनेको एक्सिडेन्ट हुने त्यस्तो हो। अब खासै रोग छ,
अनि कतिको लड्छ नि, अघि नै हामी पनि हेऱ्यौँ के हेर्दाखेरि चाहिँ लड्न लागेको पनि देख्यौँ कि होइन।
लड्न त एकदम लड्छन्, यो प्रायः लड्छन् भालेहरू, धेरै लड्छन्। लडेर कोही घाइते हुन्छन्, घाइते भएर नि उपचार गर्न पऱ्यो, त घाइते भएर उपचार गर्नुपर्छ, खासै त्यस्तो हुँदैन
हजुर। छुट्याउनै गाह्रो हुने अवस्था आउँछ कि आउँदैन कहिले?
होइन। त्यहाँ त गएर छुटाउन सकिन्न, छुटाउन सकिने होइन।
सकिन्न।
त्यहाँ छुटाउनको लागि एउटा दुईवटा भाले लड्न लागेन, अर्को भाले गयो भने बल्ल छुट्ने हो, नत्र छुटिन्नन्, त्यस्तो हुन्छ।
ए अरू कस्तो कस्तो बानी हुन्छ नि यो अस्ट्रिचको यो?
अस्ट्रिचको बानी त खासै त्यस्तो हुन्न, अब आवाज गर्ने हल्ला गर्ने त्यो हुँदैन।
हजुर
अब घुँ घुँ गरेर कराउने, भालेको बाख्ना पऱ्यो भने त्यस्तो जस्तै बाघ कराउँछ नि घाँटी फुलाएर, त्यो गरेर कराउने हो, नत्र पोथीहरू कराउने, शान्त स्वभावको हुन्छ यो।
हजुर हजुर। अब यो कस्तो ठाउँमा बस्न रुचाउँछ यसको?
यो जुन ठाउँमा नै हुन्छ, जस्तै गर्मीमा पनि हुन्छ, ठन्डीमा नि हुन्छ, जुन ठाउँमा जुन मौसममा नि पाल्नको लागि जुन मौसममा नि हुन्छ,
यसले कस्तो सफा ठाउँ रोज्छ कि बस्दाखेरिमा कस्तो ठाउँ रोज्छ नि यसले?
यो जस्तोमा पनि हुन्छ। त्यस्तो अब फिल्डमा छोड्ने हो क्या, जस्ता पनि बसेको हुन्छ, केही हुन्न। अब यसलाई पानी आउँदा पनि फरक पर्दैन, अब बाहिर भित्र बसेको भने पानी आउँदा बाहिर दौडेको हुन्छ, बाहिर आएर नि बसेको हुन्छ।
हजुर।
अब असिनाले केही फरक पर्दैन, परात त्यस्तो असिना आयो असिनाले केही हुँदैन, त्यसलाई बाहिरै आएर बस्छ।
ए असिना आउँदा पनि बाहिर आएर बस्छ, पानी पर्दा पनि?
जति बेला नि बाहिर बस्छ, पानी पऱ्यो भने जस्तै यहाँ भित्र बसिरहनु भने पानी आयो भने भित्र दौड्लान् भन्दा बाहिर आउँछन्।
अनि घाम चर्किँदा?
घाम चर्किँदाखेरि शीतल खोज्छन् कहिलेकाहीँ, चर्किँदाखेरि शीतलमा बस्नु खोज्छन्।
ए घाम चर्किँदा चाहिँ शीतल खोज्छ होइन? अब यसलाई त मासु गर्नु, मासु बनाउनु पर्यो होइन, काट्नु पर्यो, त्यसको लागि चाहिँ कसरी ल्याउनुहुन्छ, कसरी बनाउनुहुन्छ?
हामीले त्यसलाई समातेर ल्याएर आउने हो, जस्तै चुच्चोमा समातेर ल्याएर आएर काट्ने हो।
ए अनि कसरी मासु बिक्री हुन्छ, कसरी बनाउँछ? यहीँ सबै यहीँ बनाउनुहुन्छ तपाईँहरूले?
मासु हामीले यहीँ बनाइन्छ, हामीले मासु काटिन्छ, काटिसकेपछि भुत्ला उखाल्ने, भुत्ला उखालिसकेपछि त्यसलाई भित्र लगेर बाहिर काटिन्छ, काटेर भित्र लगेर त्यसपछि त्यो भुत्ला उखालिसकेपछि त्यसलाई धोएर पखालेर त्यसपछि ह्याङ्गर छन्, त्यो झुडाउने ह्याङ्गर छ, ह्याङ्गरमा लगेर झुडाउने, चार पाँचजना उठाएर, अब एक दुईजनाले सकिन्न, चार पाँचजनाले उठाएर माथि झुडाएर झुडाइसकेपछि त्यसलाई त्यसको छाला निकाल्ने, छाला निकालिसकेपछि त्यसको अब फिलाहरू पखेटा सबै निकालेर मासु निकाल्ने। फेरि मासु निकालेपछि कुन मासु बनाउने, boneless with bone tender meat, अलग अलग किसिमको मासु बनाएर अलग अलग रूपमा बिक्री गर्ने, बजारमा जान्छ।
त्यसरी बजारमा जान्छ होइन? अब तपाईँहरूले यहाँ मासु मात्र बिक्री गर्नुहुन्छ कि अनि अन्डा अथवा चाहिँ बच्चा?
अन्डा पनि बिक्री गरिन्छ। अन्डाहरू हामीले जस्तै क्रेक भएको, फोटाइल नभएको, जस्तै बच्चा नहुने अन्डाहरू, अब त्यो बच्चा अन्डालाई 2000मा बिक्री गरिन्छ, 2000मा एउटा खोललाई 1000मा।
ए एउटा अन्डालाई 2000? के को लागि बिक्री हुन्छ यो अन्डा?
अन्डा खानको लागि।
हजुर।
त्यसपछि गएर खोलहरू डेकोरेसनको लागि, आर्ट गरेर राख्नलाई, सजाउनको लागि।
कति किलोसम्मको हुन्छ नि अन्डा?
हजुर, अन्डा 1200 ग्रामदेखि 2.5 किलोसम्मको, 2.5 किलोसम्म।
कति किलोसम्मको हुन्छ? 2.5 किलोसम्मको हुन्छ है?
यहाँ नि 2200 ग्रामसम्मको यहीँ अन्डा दिएको थियो, अब त्यहाँभन्दा माथिको भेटा छैन मैले।
ए अनि यो कति मासु चाहिँ कति एउटा चाहिँ अष्ट्रिज कति किलोसम्म हुन्छ नि?
2.5 किलोसम्मको 150देखि 250सम्म म्याक्सिमम्। हाम्रोमा यहाँ 210सम्मको भेटिएको थियो एकपटक, त्यसपछि आजभोलि जोखिए छैन कति छ भन्ने होइन।
हजुर।
पहिला हामीले धेरै थियो, त्यतिखेर जोख्दाखेरि 210 किलोसम्मको भेटिएको थियो। यसमा भनेअनुसार 250 छ, अब कति हुन्छ 150बाट माथि हुन्छ।
210 केजीसम्म। अनि यो बच्चाहरू पनि यहाँबाट बिक्री हुन्छ पाल्नको लागि?
बच्चाहरू पनि बिक्री हुन्छ, बच्चाहरू बिक्री हुन्छ, बच्चाहरू लैजानुहुन्छ किसानहरूले त गइरहेछ।
कतिको लानुहुन्छ किसानहरूले पाल्नको लागि, कतिको सम्भावना छ? कसरी बेच्नुहुन्छ नि?
3 महिनाको बच्चालाई 60,000, एउटा दुईवटा लाँदाखेरि 20वटाभन्दा 60,000, 60,000मा 10 किलो क्रस गरेको हुन्छ।
3 महिनाको बच्चालाई 60,000 है? ए
त्यसपछि गएर अब जस्तै 9 महिनामा मासुको लागि तयार हुन्छ। हामीले फेरि बेच्दाखेरि अब 20वटाभन्दा माथि फर्म दर्ता गरेर लाँदाखेरि 40,000मा एउटा दिन्छौँ।
तर अब यो त घरमा लगेर एउटा दुइटा पाल्छु भने त सकिँदैन नि होइन?
एउटा घरमा त्यस्तो पाइ सकिँदैन।
तर व्यावसायिक तरिका।
यसको लागि खेल्ने ठाउँ चाहियो, बढी दौड्ने ठाउँ चाहियो, दौड्न खोज्छ यो।
हजुर।
दौड्दाखेरि दौड्ने ठाउँ चाहियो। दिनको एकचोटि त यो दौड्छ, एकपल्ट दुईचोटि त एक दौड्छ यो।
बाँधेर राख्छु भने त सकिँदैन।
दौड्न लाग्यो भने सबै एकैचोटि दौड्छन्। फेरि एउटा यो फर्मको दौड्न लाग्यो भने त्यो फर्मको पनि, त्यो फर्मको पनि सबै एकदम दौडेर
ए थाहा पाउँछन् यहाँ दौडेको, उता ऊ त्यहाँको फर्मले पनि थाहा पाउँछ फर्मको।
थाहा पाउँछन्। धेरै जसो एउटै टाइम हुन्छ यिनीहरू दौड्ने। मासु चाहनुहुन्छ भने अब यहाँ आएर मासु लैजान सक्नुहुन्छ होइन। त्यसपछि गएर अब भाटभटेनीहरूमा पनि मासुहरू पाइन्छ, अरू ठाउँमा ल्याउनु पऱ्यो भने भाटभटेनी गएर मासु ल्याउनु सक्नुहुन्छ। त्यसपछि यहाँ अब बच्चाहरू चाहियो भने सम्पर्क नम्बरहरू 9851120517, 9857033033, 9847242816, यिनी नम्बरमा फोन गरेपछि बच्चाहरू कहिले तयार हुन्छन्, कति छन्।
यति बेला हामीसँग अष्ट्रिज नेपाल प्रणालीका सञ्चालक सीपी शर्मा हुनुहुन्छ। उहाँसँग हामीले अष्ट्रिज चराको व्यावसायिक पालनको बारेमा कुराकानी गर्दैछौँ।
नमस्कार। सर्वप्रथम त म सीपी शर्मा, अष्ट्रिज कृषक भन्नु पर्यो। अष्ट्रिज पालन हामीले 2065 सालबाट सुरु गरे हो। खास गरिकन यो सबैभन्दा स्वस्थकर मासु भएको कारणले र धेरै रोगीहरूलाई पनि उपयोग गर्न मिल्ने मासु भएको कारणले हामीले सुरु गरे हो। अब र यसको एक्सपोर्टको पनि सम्भावना भएको, ग्लोबल मार्केट पनि राम्रो भएको कारणले सुरु गरे हो हामी।
अब यो त त्यतिखेर तपाईँले सुरुवात गर्दाखेरिमा दक्षिण एसियामै भनौँ न होइन, नेपालमा त पहिलो पटक नै थियो।
हो,
अझसम्म कसैले पनि त्यो सम्भावना नदेखिएको तपाईँले चाहिँ एक्कासी ल्याएर कसरी सोच्दा कसरी आयो यो गर्नुपर्छ अष्ट्रिज?
मैले युरोपमा यो अष्ट्रिज फार्मिङ हेरेको थिएँ र यसको डिमान्ड चाहिँ बढ्दो क्रममा थियो, त्यहाँबाटै सोच आएको मलाई।
यो कस्तो खालको जनावर अथवा कसरी यसको चाहिँ कसरी पालन गरिन्छ यसको बारेमा थोरै बताउनुहोस् न।
यो रेटाइट फ्यामिलीको उड्न नसक्ने प्रजातिको चरा हो अष्ट्रिज होइन। यसको फार्मिङ गर्दाखेरि ग्राउन्डमै फार्मिङ, ओपन रेन्जमा ग्राउन्डमा फार्मिङ गर्ने र यसलाई चाहिँ चाहिने दानामा घाँसको मात्रा बेसी चाहिने र दाना कम चाहिने खालको जनावर हो यो। फाइबर बेसी चाहिने जनावर भएको कारणले हामीकोमा घाँसको खेती पनि प्रशस्त हुने सम्भावना एकातिर, अर्कोतिर गएर दानाको पनि राम्रो सम्भावना र यसको ग्रोथ रेट चाहिँ अरूको तुलनामा राम्रो हुने त्यो कारणले गर्दाखेरि हामी सुरु गरेका थियौँ।
यो हेर्दाखेरि त अब मान्छेभन्दा पनि अग्लो हुँदो रहेछ होइन?
हो, यो 150-200 किलोग्रामको हुन्छ नि एउटा चरा।
200 किलोको हुन्छ, 200 केजीसम्मको हुँदो रहेछ।
हो,
अनि यहाँ कसरी पालन गरिन्छ थोरै बताइदिनु न।
हामीले प्यारेन्ट्स बाहिरबाट इम्पोर्ट गरेका थियौँ त्यति बेला होइन।
हजुर।
त प्यारेन्ट्सबाट अहिले चल्ला हामी आफै उत्पादन गर्छौँ। अब चल्लालाई हामी 9 महिनादेखि 1 वर्षमा पालेपछि त्यसलाई स्लटरिङ गर्छौँ। अब हाम्रो पाल्नको लागि चाहिने जुन र मेटेरियल छ भनौँ न, यसको लागि दाना बनाउनेहरू छ, हामीसँग किसानहरू हुनुहुन्छ, उहाँहरूले घाँसको उत्पादन गर्नुहुन्छ, हामी किसानहरूसँग घाँस किन्छौँ। यसलाई चाहिने अरू अन्नहरू गहुँ, जौ, मकै, भटमास यो त हामी बजारमै किन्छौँ। त्यसरी हामी आफै दाना बनाउँछौँ र हामीले पालिरहेका छौँ।
अहिले कति छ नि तपाईँको फार्ममा अहिले चाहिँ अस्ट्रिच?
अहिले हाम्रो फार्ममा 2000 प्लस प्लसमै छ। गएको 2 वर्ष हामीले उत्पादनमा खासै फोकस गर्न सकेनौँ विविध कारणले, कोभिडको कारण भनौँ र अन्य कारणहरूले गर्दाखेरि अहिले हामीसँग 2000 करिब करिब छ।
हजुरले अब यो पालन गर्नु लागेको करिब 15 वर्ष भइसक्यो होइन? यो 15 वर्षको अनुभव कस्तो भयो यो अष्ट्रिज पालनको?
हजुर, भइसक्यो। अनुभव अब ठिकै ठिकै भन्नु पर्यो। हामी त्यति धेरै राम्रो पनि भन्न मिल्दैन मैले, किन विभिन्न परिस्थितिहरूले प्रतिकूलहरू गर्यो, नराम्रो नै भन्नु पनि मिल्दैन। चलिरहेको छ, ठिकै छ।
हजुर। अब यो मासु चाहिँ अब कसरी चाहिँ बिक्री वितरण हुन्छ यसको बारेमा थोरै बताइदिनु।
मासु हामीले बजारमा फ्रोजन मिट नै पठाइरहेका छौँ र बजारमा यसको खुद्रा मूल्य बोनलेसमा 1950 रुपियाँ, विथ बोनमा 1350 रुपियाँमा बजारमा बिक्री भइरहेको छ,
यसको किलोको 1350देखि लिएर 1950,
1950 रुपियाँ। र हाम्रो टेन्डर मिट चाहिँ 2500 रुपियाँमा हामीले बिक्री गरिरहेका छौँ। त्यो चाहिँ खास एक प्रकारको सफ्ट मासु हो त्यो।
ए 2500 रुपियाँ किलो पनि बिक्री हुने गर्दछ।
हजुर, हो, हामी बेचिरहेका छौँ।
यो कहाँ कहाँ हुन्छ बिक्री अहिले?
अब मोस्टली यो टेन्डर मिट त अब स्टार होटलहरू र राम्रो फाइन डाइन कुसिनहरूमा एभाइलेबल हुन्छ, उहाँहरूले अब बेच्नुहुन्छ।
हजुर
अरू मासुहरू चाहिँ हरेक सुपर मार्केटहरूमा एभाइलेबल छ,
हजुर। अब यो चाहिँ अब अहिले हाम्रो नेपाली बजारमा पनि यसको मासु चाहिँ किन्न पाइन्छ कि पाइँदैन, कस्तो छ नि, कसरी पाउन सकिन्छ हामीले?
पाउनुहुन्छ। सुपर मार्केटहरूमा पाउँछ, यो फ्रोजन मिट हो र प्याकिङमा पाउँछ, प्याकेटमा पाउँछ, पाइन्छ, मासु पनि पाउँछ।
ए अस्ट्रिचको मासु भनेपछि पाइन्छ, यो जुन पनि मार्टमा पाइन्छ कि कस्तो हुन्छ यो?
जुनसुकै मार्टमा छैन, खास खास मार्टहरूमा पाउँछ।
कहाँ कहाँ पाइन्छ यसको थोरै बताउनु।
अब जस्तो भाटभटेनीको सबै उयोहरूमा पाउँछ होइन, त्यस्तै गरेर जस्तो बिग मार्टहरू, यस्तो नाम चलेको मार्टहरू, राम्रो मासु पसलहरूमा पनि पाउँछ।
हजुर। किन खाने अस्ट्रिचको मासु अनि यसको स्वाद कस्तो छ? यो त अलिक हामीलाई फरक छ नि त होइन?
अस्ट्रिचको मासु सबैभन्दा मासुको रेड मिटमा सबैभन्दा स्वस्थकर मासुको रूपमा लिइन्छ यो। यो कोलेस्ट्रोल फ्री मासु भन्दाखेरि हुन्छ। अस्ट्रिच मासुमा कोलेस्ट्रोल मात्रा हुँदैन, किन हामीकोमा खाने रेड मिटहरूमा कोलेस्ट्रोल बेसी हुन्छ, फ्याट लेस नै हुन्छ यसमा। यसमा पाउने तत्त्वमा ओमेगा 3 को मात्रा बेसी पाउँछ, ओमेगा 6 पाउँछ, ओमेगा 9 पाउँछ, जुन चाहिँ दिल र मस्तिष्कलाई राम्रो भनेर मानिन्छ यी चिजहरू। र भिटामिनमा हेर्नुभयो भने भिटामिन बीको टोटल रेन्ज सबै रेन्जहरू पाउँछ यसमा। त्यो कारणले गर्दाखेरि यो मासु मिनरल्सहरूमा पनि राम्रो छ यसको। त्यो कारणले गर्दाखेरि यो मासुको उपभोग खास गरी जुन कुनै खालको बिरामीहरूलाई पनि उपभोग गर्न मिल्ने मासु भएको कारणले यसको बजार राम्रो छ। यस्तो छ, खसीको मासु पनि त 1000-1100 रुपियाँ किलोग्राम छ खसीको मासु। खसीको मासुमा सबै रेन्डम छ, त्यसमा छाला छ, नन इडिबल आइटम पनि छ नि, बोसो छ, हड्डी छ होइन। त्यो हाम्रो त शुद्ध फल मासु मात्रै हो, जहाँ चाहिँ हड्डी हुँदैन, बोसोको मात्रा हुँदैन, छाला हुँदैन, त्यो हो। त्यो गर्दाखेरि खसीको तुलनामा महँगो होइन, ब्रोइलर कुखुराको तुलनामा पक्कै पनि महँगो हो यो। अब यो डेफिनेटली महँगो परियोजना हो यो। सुरु गर्दाखेरि 30 करोडबाट सुरु भयो, अब अहिले गएर त धेरै ठुलो भइसक्यो यो। यो अरबौँमा गइसक्यो परियोजना हाम्रो यो होइन। लगानीको हकमा त अब एग्रिकल्चरमा ठुलै लगानी भन्नुपर्छ।
यो अस्ट्रिच फार्मबाट कतिले रोजगारी पाउनु भएको छ अहिले, कस्तो छ, कसरी रेखदेख गर्नुहुन्छ?
हजुर,
अस्ट्रिच फार्मबाट होइन, यो अस्ट्रिचबाट कतिले रोजगारी पाउनु दिनुभएको छ अहिले चाहिँ, कस्तो छ नि अहिले?
हाम्रो फर्मबाट करिब करिब 300 प्लस प्लस 350-52 जनाले कामहरू पाइरहेको छ प्रत्यक्षतर्फ होइन। अप्रत्यक्ष रूपमा त दाना बोक्ने, ऊ बोक्ने, ऊ बोक्ने, ऊ बोक्ने गर्दाखेरि त धेरैले पाइरहेको छ होइन। कृषकहरूलाई पनि इन्क्लुड गऱ्यो भने अझ बेसीले नै रोजगारी पाइरहेको अवस्था छ। सम्भावना राम्रो छ। अब राम्रो होला भनेर कल्पना गरौँ हामीले होइन। अब हिजो जस्तो कोभिड नहोला, हिजो जस्तो अर्थक्वेक नहोला, अब सबै राम्रो होला, पोजिटिभली जाला भनेर कल्पना गरौँ होइन। सम्भावना मैले राम्रै देखाएको छु।
पालन गर्नु पनि कसरी गर्नु सकिएला जस्तो लाग्छ तपाईँलाई?
गरिरहेका छ, किसानहरूले पनि गरेका छन्।
हजुर।
हामीले मात्र नभएर सानो सानो स्केलमा 20-25वटा, 50वटा, 100वटा पाल्ने कृषकहरू पनि हुनुहुन्छ।